नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा म सरला पोख्रेल सुवेदीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। म यस कार्यक्रम पुष्पपराग साहित्यिक प्रतिष्ठानमा पहिलो पटक उपस्थित भएको छु। जानी नजानी भर्खर सिक्दैछु, पाइला चाल्दैछु, साहित्यमा धेरै रुचि छ, लेख्ने गरेको छु। आज म प्रेमिकालाई पत्र भन्ने शीर्षकमा एउटा कविता हजुरहरू समक्ष लिएर आएको छु। प्रिय माया, झुक्क्याउलान् तिमीलाई र घातक सम्झौता गराउलान् तिम्रा चाहना विपरीत। बिन्ती छ, बिन्ती छ, भुलेर पनि उक्त सम्झौतामा हस्ताक्षर नगर्नु। आउलान् ठुला ठुला खलनायकहरू तिम्रो महत्त्वाकांक्षा बुझेर। आउलान् ठुला ठुला खलनायकहरू तिम्रो महत्त्वाकांक्षा बुझेर कृत्रिम प्रेमको निम्ति व्यापार गर्न सजग रहनु। प्रिय माया, बुवासाहरू शिकार खेल्न दिउँसै गाउँ पस्लान्, खहरे पसेर बाढी आउला, छोलान् र ती तिम्रा सुकोमल अङ्गहरू अपवित्र बनाउलान्। बिन्ती छ, भुलेर पनि तिमी सम्झौतामा हस्ताक्षर नगर्नु। सदा सतर्क रहँदै मायाका ढोकाहरूमा राम्ररी तालचा लगाउनु। चुकुलहरू झर्लान्, साङ्लीहरू खुस्किएलान्। कर्तव्य र विश्वासलाई आकाश झैँ महान अनि सगरमाथा झैँ उच्च राख्नु। सत्य स्वयं सिद्ध छ, प्रमाणित गर्नु पर्दैन। सत्य स्वयं सिद्ध छ, प्रमाणित गर्नु पर्दैन। डर कदापि नलिनु। सत्य धर्म पनि हो, धर्म नछोड्नु। माया, प्रतीक्षा तपस्या हो, तपस्या गर्न सक्नु पर्दछ। प्रतीक्षा तपस्या हो, तपस्या गर्न सिक्नु पर्दछ। कुहिरो मडारिएर दिउँसै अन्धकार बनाउला, विश्वासमाथि ग्रहण लाग्ला, सधैँ होसियार रहनु। अन्तिम अन्तिममा छु। तर मेरी माया, तर मेरी माया सधैँ कुहिरो चल्दैन, कुहिरो मडारिँदैन, हुरी चल्दैन, ग्रहण लाग्दैन। पानी पछिको आकाश सफा अनि स्वच्छ हुँदै चौतर्फी घाम लाग्नेछ, सही बाटो सदा अटल रहनेछ। प्रतीक्षा गर तिम्रो माया। धन्यवाद।